तिहार लगत्तै अर्थात् मंसिर 5 देखि 9 सम्म कंग्रेसको महासमिति बैठक आयोजना हुँदैछ। महासमिति बैठकको तयारी गर्न सभापति शेरबहादुर देउवाले निर्देशन दिइसक्नु भएको छ र नेताहरू पनि बैठकको तयारीमा जुटिसकेका छन्।
अस्ति पार्टी सभापतिज्यूले पनि 10 गते उपत्यकाका तिनै जिल्लाका सभापति र जिल्ला कमिटीका सबै साथीहरूलाई बोलाएर सभापतिज्यूले निर्देशन यसलाई चाहिँ भव्य रूपमा महासमिति बैठक गर्नको लागि सबैलाई निर्देशन दिनुभएको छ।
अब महासमितिले मुख्य कुरा त अहिलेको विधानमा हामीले अहिले जसरी यो नयाँ संविधानमा यो सङ्घीयता लागू भएको छ, हाम्रो चाहिँ नि विधान त्यो सङ्घीय ढाँचा अनुरूपको थिएन, पहिलाको जस्तो थियो त्यस्तै थियो। त्यसैले सबभन्दा पहिला त हामीले त्यसलाई सङ्घीय ढाँचामा चाहिँ परिणत गर्नुपर्छ।
बैठक विधान मस्यौदा समितिले पेश गरेको संशोधित विधान पारितदेखि समसामयिक विषयमा केन्द्रित हुनेछ।
अहिलेको महासमितिको बैठकले विधानलाई पारित गर्ने हो एउटा मूल काम। त्यसपछि महासमिति बैठकले समसामयिक राजनीतिक, आर्थिक, सांस्कृतिक, सामाजिक लगायतका चाहिँ त नीतिहरू पार्टीको अनि एजेन्डाहरूलाई छलफल गरेर पारित गर्छ। मूलत महासमितिको त्यो नै चाहिँ त उद्देश्य भएको हुनाले विधानले पनि अन्तिम रूप प्राप्त गर्दैछ। त्यसरी नै आर्थिक राजनीतिक प्रस्तावहरू पनि तयार गरिँदैछन्।
बैठक गर्नका लागि कंग्रेसले विभिन्न उपसमिति गठन गरिसकेको छ। कंग्रेसको शक्तिशाली निकाय मानिने महासमितिमा 1500 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। कंग्रेसले महासमितिमा करिब 1 करोड भन्दा बढी खर्च गर्दैछ। विधानत महाधिवेशन भएको बाहेक हरेक वर्ष एकपटक महासमिति बस्ने र यसले पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचन बाहेक अन्य विषयमा निर्णय गर्ने अधिकार छ। तर 71 वर्षको कंग्रेस इतिहासमा यो उसको 10औं महासमिति बैठक हो। प्रदेश र संघीय चुनावमा धक्का खाएपछि कंग्रेसभित्र विशेष महाधिवेशन र महासमिति बैठकको माग सुरु भएको थियो। तर संस्थापन पक्षले युवा नेताहरूको यो मागलाई लामो समयसम्म ध्यानै दिएको थिएन। पार्टीभित्र लगातार दबावपछि सभापति देउवाले महासमिति बैठकको लागि बाटो खुला गरेका हुन्। त्यसैले कंग्रेसका तीनवटै समूहले यो महासमिति बैठकमा आआफ्ना रणनीति तयार पारेका छन्। कंग्रेसका आन्तरिक बैठक र नेताहरूको अभिव्यक्ति हेर्दा उनीहरूका रणनीतिको अनुमान गर्न सकिन्छ। कंग्रेसको संस्थापन पक्ष सुविधाजनक बहुमतसहित उपसमितिले तयार पारेको विधान मस्यौदा महासमिति बैठकबाट पारित गर्ने लगायतका रणनीतिमा केन्द्रित छ। यसैगरी कंग्रेसमा दोस्रो शक्तिशाली समूह मानिएको रामचन्द्र पौडेल समूह निर्वाचनमा बेहोरेको पराजयमाथि संस्थापनको आलोचना र 14औं महाधिवेशनका लागि आफ्नो पक्षमा माहौल बनाउन रणनीति बुन्दैछ। कंग्रेसको तेस्रो धार मानिने कृष्णप्रसाद सिटौला समूह चुनावी समीक्षा बैठकमा हासिल गरेको सफलतालाई महासमिति बैठकमा पनि सभापति देउवामाथि दबाव बनाउने रणनीतिमा छ। सरकारले अधिनायकवाद लागू गर्न खोजेको तथा अपराध र महँगी नियन्त्रण गर्न नसकेको कंग्रेसको आरोप छ। तर चुनावमा नराम्रो हारपछि पनि कंग्रेस घर झगडामै रुमलिएको छ। त्यसैले भ्रिकुटी मण्डपबाट कंग्रेस कम्युनिस्ट विरुद्ध लड्न शक्ति सञ्चयतिर लाग्छ कि आन्तरिक किचलोमा फसिरहन्छ, यो हेर्न भने बाँकी नै छ। क्यामेरामा उमा कार्कीका साथ शिवनारायण गिरी र मधुकर लुइटेलको रिपोर्ट।